हेलो साथीहरू, नमस्ते नमस्कार सबैमा समग्रमा। म चाहिँ ट्याक्कै आज बिहानै भर्खर उज्यालो हुँदैछु। म चाहिँ धरान जाँदैछु ससुरालीतर्फ, छोरी लिनुलाई ओह्रालो झर्दैछु। अनि तपाईँहरू सबै आराम कुशलै छ भन्ने आशा छ, भरोसा छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मलाई पनि साथ सपोर्ट दिनुहोस्। लाइक सेयर कमेन्ट भन्ने त छँदैछ। अनि पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै मेरो भ्लग अगाडि बढाउन चाहन्छु। हेर्नु कता हो, राम्ररी उज्यालो पनि भएको छैन, राम्ररी उज्यालो भएको छैन। म चाहिँ ठ्याक्कै 6:30-7 बजे जान्छ नि त धरान गाडी कटारीबाट। अनि बिहानै हिँडेको, अनि अटोमा जाँदा पनि हुन्थ्यो। अनि यसो हिँड्दै गयो भने बिहान बिहान मर्निङ वाक जस्तो पनि हुने भनेर चाहिँ लागि म आजै फर्कन्छु। अहिले त्यही 7 बजीतिर जान्छ होला त्यो गाडी। अनि भरे बेलुका त्यही 1:30-2 बजीतिर फिर्किन्छ नि त त्यही गाडी नै, अनि त्यसैमा आउनेछु। ल साथीहरू, हेर्दै गर्नु होला है त मेरो भिडियो। म सकेसम्म बाटोतिर पनि बनाउँदै जाने कोसिस गर्नेछु है त। घाम झुल्किन झुल्किन लागेछ साथीहरू। अनि मौसम चाहिँ के 2-3 दिन भयो राम्ररी पानी पनि पर्दैन, हावा पनि आउँदैन, दुई चारवटा थोप्पा पानी झर्छ होइन। बिहान चाहिँ हल्का चिसो भए जस्तो हुन्छ। सूर्योदय हुन लाग्यो, कोही उठेको छैन गाउँतिर। ल है त साथीहरू, अहिले म चाहिँ ठ्याक्कै घरको र मरुवाको पुलमा छु। जाँदैछु, कस्तो सिरिरी हावा चलिरहेको छ, बिहानीको हावा एकदम रमाइलो छ। ल है त साथीहरू, ट्याक्क त्यहीँ म चाहिँ जानु लागेँ, हेर्नु धरान जानु लागेँ। यहाँबाट 126 किलोमिटर रहेछ। मलाई त्यो पनि थाहा थिएन कटारीदेखि कति किलोमिटर छ भने। यहाँ चाहिँ हामी ठ्याक्कै पुल छेउमा थियौँ, बिहानीको समय थियो, मान्छेलाई पर्खिरहेको थिएँ, फोन आइरहेको थियो। अनि मैले यता हेरेँ यता हेरेँ, पुरै सिट त खाली छ। हामी जम्मा 3जना कि 4जना थियौँ धरान जाने। अनि म चाहिँ अगाडि नै बस्छु प्रायः जस्तो केबिनमा, अनि पछाडि बस्दा झ्याउ लाग्छ। ल है साथीहरू हेऱ्यो। ल यो चाहिँ नमलजङ भाइको कटेज छेउमा आइपुगेको हामी। ठ्याक्कै डाङडुङ्गे खोलाको तेर्सो बाटो यो चाहिँ भर्ले सरर गएको। अनि गाडी चाहिँ एकदम रफ्तार थियो नि त। ल हेर्नु यस्तो गन्द्राङ गन्द्राङ गरिरहेको छ नि त। सल्ल गयो। मौसम चाहिँ एकदम घाम लागेको थिएन नि त, कुल थियो। लगभग यहाँ 10-12 मिनटपछि आइपुग्यो। यो ठ्याक्कै यहाँ कटेज देखेको छ नि हो, यही हो नमलजङ भाइको। अहिले सानो झुप्रो चटपटे साटपटे चुरोट सुरोट के के राख्दो रहेछ। अनि त्यहाँबाट लाग्यौँ। लागिसकेपछि हामीले गरेको कामहरू यो भित्तापट्टिको यो वालहरू सबै हामीले गरेको लगाएको नि त हामीले काम। अनि सरर गयो यहाँनिर खोलामा गइसकेपछि यो पुलमा पनि निकै काम गरेका थियौँ। अनि यो जुन यहाँ चाहिँ एकदम ओह्रालो थियो, यो ओह्रालोमा चाहिँ हामी काम गर्दाखेरि ट्र्याक्टर पनि पल्टाएको थियो एउटा सानो ट्र्याक्टर। यो वाल भएको ओह्रालो, यहाँनिर यो घरहरू थिएन।
धेरै परिवर्तन भएछ। यो चाहिँ चुवाट सोमबारेभन्दा मुनिको यो जुन यो थ्याक थ्याक परेर मुनिको त्यो छ त, यो सब हामीले लाग्यो। यो वाल तलदेखिकै 3.5 मिटरको वाल थियो यहाँनिर। अनि यहाँनिर इभी चार्जिङ पोइन्ट पनि राखेको रहेछ। हामी चाहिँ ठ्याक्क त्यो रातो घरमा बसेको थियौँ, भाडामा बसेको थियौँ। अनि यतापट्टि चाहिँ फेरि गबी छ। यो चाहिँ नेपालटारको कबड हल रहेछ। ठ्याक्कै कटारीबाट 45 मिनटमा नेपालटार आइपुग्यो। अनि यहाँनिर आएपछि चाहिँ हल्का घाम देख्न थालेको थियो। अनि उता गाईबाट यो पहिलो गाडी चाहिँ गाईघाटबाट आएको। यो गाडी चाहिँ ठ्याक्कै 7 बजे हिँड्दो रहेछ। अनि मैले भोइस रेकर्ड गर्नुको अर्थ चाहिँ मैले बोलेको थिइनँ नि त यो भिडियो बनाउने बेलामा। अनि फेरि मेरो भोइस मात्रै राख्दाखेरि अलिक कस्तो कस्तो सुन्दो रहेछ नि, त्यही भएर हल्का ओरिजिनल साउन्ड पनि छ। घरिको अलिक कोल्टे हुने, घरि ऊ हुने, सर गयौँ। गइसकेपछि यो के भन्छ, खत्रीटारनिर आइपुग्यौँ हामी नेपालटार छेउमा। अलिकति यता यो खत्रीटार हो, यो अगाडिको, यसलाई चाहिँ खत्रीटार भन्छ। अनि यो सुमोहरू ऊहरू चाहिँ काठमाडौँ हिँड्ने गाडीहरू चाहिँ यहाँनिर आउने चाहिँ। यस यतातिर पनि नवलजङ भएको जस्तै कटेजहरू धेरै बनाएर छ। पहिले म यो बाटो एक वर्ष अगाडि हिँडेको थिएँ, यस्तो पसलहरू कुनै पनि थिएन। अनि यसपालि चाहिँ निकै बनाएर छ यो रोड छेउछेउ, जे होस् राम्रो छ होइन। र ट्याक्कै हामी चाहिँ नेपालटार बजार इन्ट्री गरियो। नेपालटार बजार इन्ट्री गरिसकेपछि त्यहाँनिर यसो दुई गाईघाट चाहिँ हामी मैले भरे हिँडेको एक घन्टा 12 मिनट आइपुग्यो। यहाँनिर होटलहरू निकै बिग्रेर गाईघाट बजार इन्ट्री गरेर त्यसपछि हामी ट्याक्कै रोकियो। यो यता यो दिक्तेल जाने बाटो पनि रहेछ। यहाँबाट यो ठ्याक्कै नाम चाहिँ थाहा भएन, गाईघाटबाट उता दिक्तेल निक्लिने रुट पनि रहेछ यहाँबाट। अनि यता हामी चाहिँ चतरातर्फ लाग्यौँ। म चाहिँ धरान हिँडेको थिएँ। अनि एकछिन गाडी रोकेँ। अलिकति अड्को जस्तो छ यहाँ चाहिँ। चाहिँ यहाँ पनि अलिकति एक वर्ष अगाडि भन्दा अलिकति परिवर्तन भएको छ, दुई चारवटा घरहरू मात्रै रहेछ। हामी चाहिँ ठ्याक्कै यो गाडीदेखि उतापट्टिको होटलमा बसिरहेको थियो। फेरि गाडी
ल यो चाहिँ गाईघाट बजार, ट्याक्क गाईघाट बजारभित्र छिरियो। एकदम गाईघाटको यो शालिग, गाईको शालिग छ। अनि यहाँ एउटा घडी सडी छ दुई तिनवटा। अनि सरर गाईघाट बजार सिधै लाग्यो चतरा जाने बाटो। गाईघाट बजार एकदम सफाइ छ। ल साथीहरू हेर्दै जानु होला। सकेसम्म म तपाईँहरूलाई यहाँनिर चाहिँ एकजना भाइ झरेर हिँड्यो।
ल बेलटार बजार पनि एन्ट्री भयो। ठ्याक्कै बेलटार बजार चाहिँ हाइवेभन्दा अलिक भित्रपट्टि पर्दो रहेछ। छेउबाट बेलटार बजार छेउबाट हाइवे रहेछ चतरा जाने। लाग्यौँ। अनि यता फेरि मान्छे झर्नु थियो कोही, एकजना भाइ थियो, झऱ्यो। अनि त्यसपछि फेरि लाग्यौँ गाडी चाहिँ एकदम छिटो क्या, छिटै फिर्किनु पर्ने भएकोले एकदम रफ्तारमा थियो।
ल म आइपुगिसकेँ, म जाँदैछु। भर्खरै बिचमा भिडियो बनाउँ भनेको अलिक ल्याङ लाग्यो क्या। छिरेँ, के गर्दैछ ल त फेरि एकैछिनमा फिर्किहाल्नु पर्ने साथीहरू। ल हामी चाहिँ ब्याक टु फेरि होम। अब फेरि फिर्किएको, गाडी आउनु लाग्यो अरे।
मामा आउनु है। ए मेरो तुना त के भयो? कता जुत्तामा हेर्नु भर्खरै हामी
कुखुरा सुखुरा छ, देखेन के हो। हामी हिँडेको अब फिर्केको चोकमा बस्नु भनेछ, अब 10 मिनटमा आइपुग्छ भनेछ गाडी। ल साथीहरू हेर्दै जानु ल।
बाबा अस्ति भाइले मास्क छोडेको छ नि, मास्क।
अब लगभग हो।
अनि म एउटा चाहिँ यहाँ बोकिरहेको छु।
ल
ल आखिर मलाई 200 100 जति दिनुहुन्छ नि थाहा छ मेरो बर्थडेको लागि। 200 किन चाहिँ 100 दिनुहुन्छ ल। मलाई अहिले कप
घाम चाहिँ एकदम मजाले लागेको छ, तालु पड्किने तालले।